भाइ छ, एकजना भाइ छ, हाम्रो हातमा परेको छ।
साथीहरू,
के गर्ने, यहाँ ठकुन खाएर पर्यो।
देख्नलाई हरियाली र मनोरञ्जक देखिने यो खाडीको पार्क,
तर स्वर्ग
तर यहाँ हजारौँ सपनाहरू बोकेर
आएको छ।
आफ्नो देश छोडेर उडेर विदेशमा सपनाका हजारौँ प्वाखहरू उडाएर आएका हजारौँ दर्शक महानुभावहरू, साथीहरू यो ठाउँमा आफ्नो कर्म गर्दै हुनुहुन्छ। देख्नलाई यस्तो सुन्दर र हरियाली र मनोरञ्जनात्मक देखिए तापनि यहाँ हजारौँ पीडाहरू विश्राम गर्ने थलो बनेको छ। यी गल्ली गल्लीमा नचुहिएका पसिनाहरू कमै होलान् सायद। हेर्दा झिलिमिली देखिने त्यो पारिपट्टिको मार्केट देख्नलाई सुन्दर देखिने, तर त्यो सुन्दरताको पछाडि हजारौँ पीडाहरू लुकेर बसेका हुन सक्छन्।
1700 धेरै त भयो, 100 रुपियाँ।
सुन्नलाई र देख्नलाई परदेश एकदमै राम्रो, विशिष्ट र राम्रो, प्यारो लाग्ने, तर मनदेखि बुझ्दै जाँदा त्यसलाई थाहा हुन्छ जसले भोगेको हुन्छ
5 रुपियाँ।
परदेश भनेको के हो। जब आकाशमा उड्ने चिलगाडीले सरर स्वदेश छोडाएर परदेशतर्फ उडान भरेको हुन्छ, जसरी आकाशको चिलगाडी उडान भर्दै आकाशिएको हुन्छ, आफ्ना सपनाहरू पनि त्यही हावामा लहरिँदै अनेकौँ प्रश्नहरू गरिरहेका हुन्छन्।
ए धानको सिजन आइसक्यो, बिउ छेड्नुपर्छ। पैसा नपठाएपछि कहाँ हुन्छ?
घर छोडेर हिँड्दाको बाध्यता या त कतै विवशता या त
केजी ल्याएको छ 550।
हाम्रोतिर सस्तो
कतै रहर पनि।
मैले इन्डियाबाट ल्याउँछु होला नि।
तर
200को 300को केजी छ।
जब भुइँ छोडेर आकाशतर्फ उडिन्छ,
भनेपछि 3 केजीको कति हो?
त्यसपछि आफ्नो कर्मभूमिमा आएपछि थाहा हुन्छ आफ्नो सपनाले कतिको साथ दियो भनेर,
1500 रुपियाँ। 400।
150,
आफ्नो लकले कतिको साथ दियो भनेर।
1600।
जो सपना घरदेखि हिँड्दा सजाएर आएको हुन्छ, यहाँ आएर त्यो सपना बिस्तारै तुइन्छ र आफ्नो मन दह्रो र दरिलो बनाएर फेरि अर्को सपनाको बुनियाद बुन्न तयार बन्नुपर्छ।
150।
यसैले भन्छ सायद परदेश।
हाम्रोतिर त
हाम्रोतिर त्यो
देख्नलाई जताकतै झलमल्लै देखिन्छ र सुन्दर पनि। त्यही सुन्दरताको पछाडि लुकेको हुन्छ परदेशीको पीडा, तातो घाम र टाउकोबाट पसिनासम्म चुहिने पसिनाहरूको मोल सायदै कमै चुकाउन सक्छ होला यो परदेशले। स्वदेशमा बस्नेहरूलाई लाग्छ होला उता परदेशमा छ,
आयो, लिएर आयो, खाइ पनि खाइ काटेको
राम्रो खाछ, राम्रो लाछ, राम्ररी हिँडेको छ,
पानी परिरहेछ। आज त पानी
उसले त बिर्सियो होला क्यारे। तर साथीहरू, पक्कै पनि त्यस्तो हुँदैन।
पानी पर्छ।
परदेशी बाध्यता र विवशतामा यति लडमरिएको हुन्छ कि ताकि उसले आफ्नै घर परिवार पनि सम्झिने फुर्सद नहुन सक्छ। त्यसैले परदेशीलाई बुझ्ने प्रयास गरौँ। यति भन्न चाहन्छु, हे सरकार, परदेशीलाई पनि थोरै स्वदेश बस्ने वातावरण मिलाइदेऊ। यति भन्दै आजको लागि सानो यो भिडियो सामग्री म अन्त्य गर्न चाहन्छु।
हेर्दै गर्नुहोला। आगामी बसाइमा नयाँ र रोचक भिडियो लिएर पक्कै पनि आउनेछु। त्यति मलाई खासै भन्न त आउँदैन, तर पनि सानो बोल्ने प्रयास गरेको मात्रै। हजुरहरूको साथ र हौसला मिल्यो भने अवश्य पनि नयाँ नयाँ भिडियोहरू लिएर फेरि हजुरहरूमाझ आउने नै छु। तबसम्मको लागि ए मजा मिरिमिरी रातसँगै आजको मेरो यस भिडियो मार्फत बिदा हुने बेला आएको छ। हस्त बिदा दिनुहोस्। जय नेपाल।